बुढो भयो भन्ने बित्तिकै मन पनि बुढो हुन्छ जस्तो लाग्छ।
अब हिजो भर्खरै मैले त्यो खोलामा पुल हालिदिन्छु भनेर भनेको, अब खोलामा पुल हाल्छु भनेर भन्नु त भन्यो। अब एकजना यो कृष्ण भन्ने उठेर भनेछ, होइन नेताज्यू हाम्रो गाउँबाट खोलै छैन, पुल कहाँ हाल्नु छ।
एउटा कुरो अर्को भनौँ, मै खान नि आउँछ।
ओहो ला
कति बासी भएको ए ट्यापेनी, के सोचेर बसे आऊ त्यस्तो? त्यो मै भन्या मैले दहीको मै पो भन्या।
ए सरी, कस्तो यो दिमाग यस्तै हुन्छ कि ट्याप मोटो मान्छेको मोटो दिमाग हुन्छ थाहा छैन?
थाहा थियो भैँसी। के हो के यो मान्छेले त आफै घर जान खोज्छ कि क्या हो? घरमा बुढी छ कि नै गरे, दारी फुलिसक्यो गरे, होइन मेरो कति टेन्सन भएको हो कि त कसैले लगेनन्।
हिजो भर्खरै त्यो के भन्छ उहाँ नेपालगञ्जबाट आउँदै थियो भाइरल रोडमा, बाटैभरि फोहोरै फोहोरै छ भने। अब त्यो नगरपालिका भए पो गर्थ्यो त, नगरपालिका भएर।
यसरी हाँस्ने कि मारी?
एकदम दिल खुलेर हाँस्दिनु।
हे म हुँ प्रकृति, मलाई बाँच्न दे, म हुँ प्रकृति।
अब खोलामा पुल हाल्छु भनेर भन्नु त भन्यो। अब एकजना यो कृष्ण भन्ने उठेर भनेछ, होइन नेताज्यू हाम्रो गाउँबाट खोलै छैन, पुल कहाँ हाल्नु।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी खबरमा सम्पूर्णलाई स्वागत गर्दछु। दर्शकबिन, आज हामीले छुट्टै रमाइलो मनोरञ्जनका साथ यो भिडियो प्रस्तुत गरिरहेका छौँ। पक्कै पनि हाम्रो च्यानलमा विभिन्न अभियान दिनदुखीका भिडियो प्रस्तुत गर्ने गर्छौँ भने आज हामीले एउटा छुट्टै नयाँ फरक तरिकाले भिडियो हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। एकदम मलाई धेरै आतुर लागिरहेको छ भने हजुरलाई पनि पक्कै आतुर पनि लाग्न सक्छ, किनकि धेरै प्रख्यात चर्चित अहिले अन्तर्राष्ट्रियसम्म एउटै बोलीले एउटै मानिसलाई चिनिने त्यसरी विभिन्न आवाजमा पनि बढी देख्न सकिन्छ। म उहाँले एकदम चरिचट्ट भएर आउनु भएको छ। सबै पोसाकहरू उस्तै खालको, सेम बोली, सेम क्यारिकेचर, हरेक कुराहरू मिल्ने, उहाँको लवाइ खवाइ गेटअप सबै कुरा मिल्ने भनेर भनौँ। पक्कै पनि अशोक रावल हुनुहुन्छ, उहाँले पारेको क्यारिकेचर गर्नुहुन्छ भने यहाँका अन्य विभिन्न त्यस्तै मनोरञ्जन दृश्य पनि देख्न सकिन्छ। बुवा अर्थात् बाजे हुनुहुन्छ। हामी कहिले कसो रमाइलो पनि गर्नुपर्छ। सधैँ मान्छेको जीवनमा दुःखै दुःख मात्रै सोच्ने अर्थात् दुःखै दुःख देख्ने मात्रै हुँदैन। कहिले कसो यो मनलाई यो तनलाई एकदम उत्साह दिने खालको पनि कुराकानी गर्नुपर्छ। म आजसँग बाजेसँग छु है, बाजेसँग। बाजे नमस्ते।
कस्तो मान्छे हो ए बाजे भन्छ हेर, भर्खरको 16 वर्ष लक्खा जवानलाई पनि बाजे भन्दाखेरि यसो लाज लागेन? धन्यवाद। ल
ए बाजेले अब 16 वर्षको भन्नुभयो, अब म कति वर्षको होला त? दर्शकबिन यो पनि छुट्याइदिनु होला है त। अनि के छ खबर?
खबर केमा भनौँ, मोबाइलमा भनौँ कि यसैमा?
मोबाइलमा भन्दा मोबाइलमा पछि भनौँला बेलुका पख, अनि त्यसपछि अहिले यसैमा भनिदिउँ छुट्टी त।
त्यसो भए पट्टी, साँझ पख पो भन्ने भन्छ ए ट्यापेनीले त।
डीबीसी नयाँ खबर।
ए नयाँ खबर हो, के भन्छ यसलाई इङ्ग्लिसमा?
हजुर, डीबीसी
डीबीसी।
नयाँ खबर।
यो घरको यो डीबीसी भन्ने सुनेको थिएँ, यो अर्को आएछ यो नयाँ खबर। ल सबैजनाले जति पनि नयाँ हेर्न लाग्नु भएको छ सबैजनाले यो डीबीसी अनलाइन खबरलाई, ए नयाँ खबरलाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेरेर के भन्छन् लाइक कमेन्ट सेयर, बाँकी रहेको त्यो बागेश्वरी मन्दिरनिरको ठुलो घन्टी पनि बजाइदिनु होला है।
अनि हजुर साँच्चीकै बाजे हो त?
कस्तो कुरा गरे हो, यसो मान्छे बुढो भयो भन्ने बित्तिकै मन पनि बुढो हुन्छ जस्तो लाग्छ।
हुन त हो के अरे, छोरा मान्छेको उमेर नसोध्नु भन्छन्,
मारी छोरा मान्छेको उमेर किन सोध्ने हो, डिल हेर्ने हो डिल। अझै पनि दुई चारवटा गर्लफ्रेन्ड पटाउन सक्ने क्षमता छ।
अझै पनि दुई चारवटा, त्यसमा म पर्छु कि?
अब के यस्तो यो फर्सीलाई लगेर मैले कहाँ राख्ने, मेरो घरमा ढोकामै छिर्दैन।
हेर्नु त कस्तो साह्रो हेपेको। अनि बाजे, अनि क्यारिकेचर धेरै राम्रो गर्नुहुँदो रहेछ कि हजुरले।
कति बाजे भन्या है, मलाई त बोल्नै मन लागेन यो ट्यापेनीसँग।
यता यता अलि यता बाजे, अलि यता।
नै सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने कुरा हो त नि।
सामाजिक काम गर्नुपर्छ है। हजुरको घर कहाँ नि?
मेरो घर उता कोलपुरबाट यसो जाने बाटोतिर,
यसोतिर जाने बाटो रुबैडियातिर
देशी जस्तो लाग्छ मलाई,
देशी जस्तो लाग्यो मलाई त।
नेपालगञ्ज नेपालगञ्ज भन्छ है।
हजुरलाई कहाँबाट आयो कि सेम पाडेको जस्तो कि हरेक गेटअप, टोपी हेर्नुहोस् त, यो चस्मा अनि यो गलबन्दी, कोट, दौरा सुरुवाल के सायद चोरेको हो क्या पाडेको
कस्तो कुरा गरे हो यार, म मान्छे चोर जस्तो लाग्छ तपाईँलाई? यसो मेरो अनुहार हेर्दाखेरि चोर जस्तो देखिन्छ।
त्यस्तो लाग्यो। यो चस्मा पनि छैन बाजे, सिसा छैन त।
किन हो भनौँ यो सिसा नराखेको? अब मारी यति राम्रा राम्रा दर्शकहरूलाई केले हेर्ने त? सिसा चस्मावाला सिसा भयो भनेपछि अब यसो दर्शकहरूलाई त डाइरेक्ट हेर्न मिल्दैन नि त।
एकदम
अनि प्लस अर्को एउटा फाइदा पनि छ यसको,
फाइदा चार्ज सुटुक्क फेरि
होइन जोरसँग भन्नुपर्छ। यसको अर्को फाइदा के छ भनेपछि यसले चाहिँ फ्रेस हावा खान्छ के, मारी त्यो अरूको जस्तो हावा खाँदैन, फ्रेस जे आउँछ त्यही खान्छ।
फ्रेस हावा खान्छ। त्यसो भए बाजे पनि नभन्ने, अब मैले के भन्ने त? मलाई के भन्न आयो सोध्ने कसरी?
डियर
डियर, ओके डियर, घरमा बुढी छ कि छैन?
अहिलेसम्म त छैन, अब बनाएपछि बन्छन्।
अहिलेसम्म छैन। अनि अब बनाउनु पर्यो त, दारी पनि फुलिसक्यो, उमेर पनि गइसक्यो,
के हो के यो मान्छेले त आफै घर जान खोज्छ कि क्या हो? घरमा बुढी छ कि नै गरे, दारी फुलिसक्यो गरे, होइन मेरो कति टेन्सन भएको हो कि त कसैले लगेनन् भनेर यो मेरो पछि लागेको फेरि।
टेन्सन लाग्यो कि अब कसैले लगेनन्। अब धेरै पर्खाइमा थिएँ हजुरको, अनि त्यो भएर अब पाडेसँग, पाडे डियरसँगै जानु पर्ला भनेर यस्तो पर्खाइमा यो टिकटक भाइरल रोडमा आएर हजुरसँग आज पहिलोपल्ट भेट भयो त।
ल त्यसो भए धेरै धेरै धन्यवाद है पहिलोचोटि भेट हुँदाखेरि। अब दोस्रोचोटि भेट भए त सिधै भनिदिनुहुन्थ्यो भटेटटेट पारेर। अब पहिलोचोटि भएको कारणले त्यस्तो अहिले केही भित्र केही आएको छैन, त्यो केही आएको छैन।
आएन। अनि यस्तो राम्रो हरेक कुरा पाडेको सेम टु सेम है, सेम सेम त्यसरी बोल्नु भएको छ, क्यारिकेचर हरेक कुरा गर्नुभएको छ। अन्य अन्य हजुरलाई के के आउँछ?
अन्य अन्य मलाई हाँस्न आउँछ, रुन आउँछ, गाउन आउँछ। एउटा कुरो अर्को भनौँ,
भनौँ।
मै खान नि आउँछ।
ओहो ला,
कति बासी भएको ए ट्यापेनी, के सोचेर बस्या हो त्यस्तो? त्यो मै भन्या मैले दहीको मै पो भन्या हो।
ए सरी, कस्तो यो दिमाग यस्तै हुन्छ कि ट्याप मोटो मान्छेको मोटो दिमाग हुन्छ थाहा छैन,
थाहा थियो भैँसी जस्तो मान्छेको त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ। त्यही भएर अनि यो दिमागलाई राम्रोसँग चलायमान गर्नै सकिँदैन कि, गलत गलत कुराहरू मात्र सोच्ने गर्छ कि मोटो मान्छेको।
ए त्यसो भए जयन्तीलाई पठाइदिउँला नि त्यो एउटा चलाउनलाई त्यो दिमाग।
अनि ल हाँसौँ न, लाग्दैन
हाँस्ने भयो।
भएन, सुनेन मैले, दर्शक पनि सुन्नु पर्यो त।
ल सबैले यसो हेरेर हाँसौँ है ल।
ल ल हाँस्नु हाँस्नु,
यसरी हाँस्ने कि मारी
एकदम दिल खुलेर हाँस्नु।
कति हाँस्या है ट्यापेन।
हाँस्नेका किसिम पनि हुँदो रहेछन् है, धेरै किसिम।
यो चाहिँ मारी मुटुभित्रबाट हाँस्या हो,
ए हुन त त्यो खुलेर हाँस्नुभन्दा पनि यो हाँसो त गजब हुँदो रहेछ त, बडा गजब है।
बडा गजब। मारी क्यामराम्यानको बारेमा एउटा कुरो भन्न मन लाग्यो, भनिदिउँ एउटा सायरी।
भन न।
ल लिसन है लिसन। त्यही पारीको बारीमा ठुला ठुला मुला छन्, हो कि होइन?
एकदमै
त्यही पारीको बारीमा ठुला ठुला मुला छन्, मारी आफूलाई ठुलो क्यामराम्यान ठान्याउला। ए कृष्ण, तिम्रो पाइन्टको चेन खुला छ। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, सही कुरा भन्नुभयो।
कस्तो हरामी ट्यापेनी रहेछ ए, लास्टमा वा वा पनि भन्नु छैन, उडारोमै भने जस्तो लाग्यो।
ल होइन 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 होइन, रिसाउनु हुन्न, अलिक नजिक आउनु न, अलिक के हुन्छ त,
यो ट्यापेनीहरूसँग नजिक पनि नबस्छ म नै, धेरै गाह्रो छ।
गाह्रो छ गाह्रो छ, गाह्रो मान्नु पर्दैन।
मानिदियो।
यो ट्यापिन पनि सोझी ट्यापिन हो कि थाहा छ कि छैन? छैन, केही पनि छैन,
मारी आमाको सुन घाँटीमा झुन्डा छ, कानमा झुन्डा छ, अझ सोझो गरे।
छैन, केही पनि छैन,
सबै आफ्नै कमाइ हो।
आफ्नै कमाइ हो।
हेटेर उडाएर गफ।
ए अनि गीत गाइदिनु न है।
गीत गाइदिने? म त फेरि गीत गाउनमा त अन्तर्राष्ट्रिय गायकै हो।
अन्तर्राष्ट्रिय
अब गीत गाउने पो भनेपछि ल ठिक छ। हे को आयो फेरि यस्तो राम्रो स्वर तान्दा बेला। हे म हुँ प्रकृति मलाई बाँच्न देऊ, म हुँ प्रकृति मलाई हाँस्न देऊ। हाँस्ने पो हो त गीतमा, एक गीत अनुसार हाँस्ने। कस्तो ट्यापेनी हो यो त।
हाँस्यो त
मारी म भइदिएको भए अहिले भुटानको लामी डाँडामा पुगेर आधा घन्टा हाँसेर आउँथेँ। मारी भाइरल रोडमा आएर पो यस्तो भयो।
सबैले देख्छन्।
अर्को गीत गाम। अर्को गीत त धेरै राम्रो छ। पशुपति शर्मालाई पनि मैले सिकाएको मारी ट्यापेले गीतै गाउन जानेन। ल हे क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले खुट्टा चढाउने चित्त बुझाउने।
अट्याङ बट्याङ अट्याङ बट्याङ गाउनु हुँदैछ।
गीत कहिले सुनेको छ? सुर पनि हुन्छ, ताल पनि हुन्छ। यो ट्यापे नि गीतै नसुनेर ऱ्याप मात्रै त्यो भिटेनको त्यो यस्तै हो उस्तै हो भन्नेवाला मात्रै सुनेर आए जस्तो।
अर्को
अर्को के यो खानेकुरा हो र यो जतिखेर नि मुखमा लाएको लाइछ।
ए होइन, खानेकुरा होइन, होइन खानेकुरा दिउँला नि त, किन चिया खाउँला आज त्यहाँ पसलमा गएर। भोक लाग्यो होला, भोक लाग्यो,
भोक लागेको भए त छतमा गएर भुक्थेँ नि।
भोक लागेको छैन। अनि यस्तो तपाईँले कहिलेदेखि आफ्नो इच्छामा जुन यहाँसम्म आएर यस्तो प्रस्तुत गर्नुभयो होइन, कहिलेदेखि यस्तो क्षेत्रमा आउनुभयो?
म चाहिँ मारी धेरै भएन, यसो 3 वर्ष जति भयो होला।
3 वर्ष भयो। अनि जस्तै यो कलाकारिता क्षेत्रमा आउँदाखेरि एउटा क्यारिकेचर गर्दाखेरि धेरै ठाउँमा जानुभएको होला, अर्थात् आफ्नो स्थानीयमा जानुभयो कि अहिले के गर्नुभएको छ?
मारी यस्तै यस्तै गर्दा गर्दै सुरुमा त तपाईँको स्कुल लेभलहरू मात्रै चढियो, स्कुलहरूको प्रोग्रामहरूमा चढ्ने काम भयो। त्यसपछि तपाईँको मेला महोत्सवहरूमा पनि चढ्ने काम भयो। त्यसपछि गत वर्ष मारी प्रकाश सपुत दाई गलबन्दी च्यातियो,
गलबन्दी च्यातबन्दी च्यातियो, गलबन्दी च्यातियो तिमीले तानेर।
के भने मैले तानेकै छैन। मारी प्रकाश सपुत दाई, टङ्क तिमिल सेना अनि रेखा जोशी सबैसँग सँगैसँगै स्टेज सेयर गर्न पाइयो। अछामको कमल बजारमा थियो त्यो महोत्सवमा, धेरै मजा आयो। 3 दिनसम्म प्रकाश सपुत दाई हामी मिलेर रमाइलो गऱ्यौँ।
अब यही क्षेत्र रोज्ने हो कि अब के गर्नु विचार छ? अब यस्तो राम्रो ट्यालेन्ट पनि छ हजुरसँग, यति धेरै प्रतिभा छ, के गर्नुहुन्छ?
यस्तो हो मारी, अब जति सक्यो त्यतिसम्म जानुपर्छ, कोसिस गर्दै जाने हो। प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्ने के इङ्ग्लिस डाइलग थियो नि, हो त्यो गर्दै जानुपर्छ अनि एक दिन सक्सेस भइन्छ।
पक्कै पनि हजुरको सफलताको शुभकामना। जुन एउटा तपाईँले सपना सोच्नु भएको छ, काम थाल्नु भएको छ, त्यो पक्कै पनि अन्तर्राष्ट्रियसम्म पुगोस्, तपाईँको यो कामलाई सफल होस् भन्न चाहन्छु। र हजुरलाई अलिकति गफ भन्दा पनि, हामीले गफ भन्दा पनि कस्तो भने यो के अलि रमाइलो गर्न मन लाग्यो, किनकि त्यस्तै यो गेटअप देख्दाखेरि यो पाडे बाजेको, सरी उहाँले सुन्नुभएको छैन है, पाडे बाजेको, पाडे डियरको, सरी पाडे डियरको,
के लपार्ने what डियरको,
पाडे डियरको।
त्यही डियरको इयरको हियरको डियरको त्यही इङ्ग्लिस बराबर हो, सब एउटै।
कहिले कसो तपाईँलाई देख्दाखेरि, हुन त यस्तै कार्यक्रममा जाँदाखेरि सेम तपाईँलाई पाडे हो कि होइन हो जस्तो त्यस्तो कुराहरू सोध्ने आएको छ कि छैन?
कति आयो कति आयो।
झुकेका छन्? कोही झुक्किनु भयो हजुरहरू? सेम उस्तो लाग्यो, सेम उस्तो लाग्यो, सेम उस्तो लाग्यो है।
एउटा फरक छ है ट्यापेहरूको, त्यो आँखा पनि नदेख्या हो।
के छ?
म पातलो छु, ऊ मोटो छ। ल
यहाँ दर्शकबिन अगाडि हाम्रो क्यामेरा अगाडि हुनुहुन्छ, पक्कै पनि सेम उस्तो लाग्यो। अब हामी धेरै गफ भन्दा पनि धेरै प्रतिभा छन् उहाँसँग, धेरै प्रस्तुत गर्न सक्नुहुन्छ र उहाँका हरेक कुराहरू सुन्न अझै पनि बाँकी छ। हुन त हामीले पहिलो भिडियोमा हामी प्रस्तुत गर्न नसकौँला, पक्कै पनि दोस्रो पार्ट हामी लग्नेछौँ। अब के गर्ने,
मारी अब के गर्ने भनेर फेरि यो कमलो पट्टु चिज के हालेको यो फर्म जस्तो।
अर्को क्यारेक्टर त्यो के गर्न सक्नुहुन्छ?
मारी अब चाहिँ तपाईँको अहिले के भन्छ त्यसलाई, पहिलाको प्रधानमन्त्री केपी शर्मा ओली, मारी केपी शर्मा ओलीको आवाज पस्किन्छु है। हेटे ट्यापेले दुई दुईजना पछाडि के के बोकेर गयो त्यसले।
केटी बोकेर गयो।
ए केटी भन्छ त्यसलाई। हाम्रो पालामा त्यस्तो हुन्थेन नि त, हाम्रोमा त छोरेटी फलौटी के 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 भन्थ्यो। ल मारी अब केपी ओलीलाई बोलाउने। ल
अब तपाईँहरू सबैलाई यो के भन्छ यो डिबिसी नयाँ खबरमा स्वागत छ। अब हिजो भर्खरै मैले त्यो खोलामा पुल हालिदिन्छु भनेर भनेको, अब खोलामा पुल हाल्छु भनेर भन्नु त भन्यो। अब एकजना यो कृष्ण भन्ने उठेर भनेछ, होइन नेताजी हाम्रो गाउँबाट खोलै छैन, पुल कहाँ हाल्नु छ। च्याप्प त्यो जे पार्टी बोलेर पनि धेरै गल्ती हुँदो रहेछ भन्ने कुरो मलाई थाहा भयो। अबदेखि म कहिले बोल्ने छैन।
सेम केपी बा जस्तो प्रधानमन्त्री केपी ओलीको सेम उस्तो लाग्यो मलाई, कि सायद हो कि जस्तो लाग्यो। चेन्ज धेरै रूप चेन्ज गरेर आउँछ भन्छ नि,
होइन मैले यहाँ के राखेको छु, रेकर्डर राखेको छु, त्यो रेकर्डरबाट सुनाएको।
सुनाएको।
जतिखेर नि मजा गर्छ।
अनि अर्को क्यारेक्टर सुनाउँ न।
अर्को अब शेरबहादुर देउबा आयो भने के भन्छन् थाहा छ?
अरे कस्तो कस्तो मान्छे आएर इन्टरभ्यू लाग्थ्यो भने कि खालि जतिखेर पनि उही केपी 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 गरेछ। अनि सबैले यो नयाँ खबर के भन्छ त्यही हेरेर बस्नुहुने सबैलाई मेरो तर्फबाट नमस्कार। अब त्यो हिजो भर्खरै त्यो के भन्छ उहाँ नेपालगञ्जबाट आउँदै थियो भाइरल रोडमा, बाटैभरि फोहोरै फोहोरै छ भने। अब त्यो नगरपालिका भए पो गर्थ्यो त, नगरपालिका भएर नगरे। अब त्यही भएर चाहिँ म चाहिँ अब नयाँ सोचको साथमा अगाडि बढ्छु।
सोच अगाडि बढ्छु। अनि त्यसपछि गीत गाइदिनु न है मिठो।
मिठो गीत। अब अघि पनि गीत गाएको, त्यो गीत बजारमा चल्यो कि चलेन। अब अर्को गीत गाउनु पर्दाखेरि चाहिँ त्यो गीत गाएपछि सब हाँस्छन्, फिक्स हो। तर हाँस्न सबैलाई साँच्ची यदि उहाँ हाँस्नुभयो भने के गर्नु पर्यो?
म हाँस्दिनँ।
बाजी त राख्नु पर्यो नि।
ल बाजी राख। ल
के ल भन्यो के नदिने? मारी बाजी त बाजी हुनु पर्यो।
एक प्लेट मोमो।
एक प्लेट मोमो पुग्दैन मलाई, 12 डल्ला मोमोको चाहिन्छ।
$12।
ए मोमो भनेपछि याद आयो। ल मोमो रेस्टुरेन्ट जाँदाखेरि 500 रुपियाँ चाहिन्छ रे। रेस्टुरेन्ट जाँदाखेरि 500 रुपियाँ चाहिन्छ रे। 10 डल्ला मोमो र 2 डाडु चटनी 70 रुपियाँमा पाइन्छ रे, हो कि होइन?
एकदम हो।
अर्को भनौँ, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैले मिठो मानी खान्छन् 10-15 बेडको भैँसी।
Wow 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 wow,
म इङ्ग्लिसै बुझ्दैन, खालि वा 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 नेपालीमा भन्नु पर्यो।
राम्रो छ। आहा नभन्नु,
के राम्रो लाग्यो म कि त्यो ऊ भनेको?
सबै राम्रो लाग्यो हजुरको।
ल thank के भन्छ त्यही मिलाएर टिटै।
धन्यवाद। अर्को
अर्को आमा तिमी महान छौ, हो कि होइन?
एकदम महान हुनुहुन्छ आमा, सबैको आमा।
कसको आमा? गुड, नेपाल आमा हो के? आमा तिमी महान छौ, महान छ तिम्रो लीला। आमा तिमी महान छौ, महान छ तिम्रो लीला, अझै पनि किन गर्छौ यो देश बनाउन ढिला।
वाउ, एकदम राम्रो।
जियोस्
करोड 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 भनिन्छ नि, करोडको शुभकामना कि असल राम्रो छ भन्न खोजेको।
करोड के ए असल होइन अशोक।
अशोक
नेपाली पनि राम्रोसँग नपढेर आएर रहेछ है कताबाट।
सरकारीमा पढ्या कि इङ्ग्लिस?
दुबईमा पढेको।
अनि नेपालमा कहाँबाट आयो फेरि दुबईमा पढ्या मान्छे? वहीँ दुबईमा बस्यो हुन्थेन
दुबईमा पढेको, यता पनि उता पनि।
त्यहाँ? कता फेरि दुबई भने त्यो बाहिरतिर होइन, त्यो जापान, दुबई, मलेसिया।
होइन यही हो सायद। ल अर्को गाना गाउनु है दर्शकहरूलाई।
अर्को गाना हे हे भन निर्माया, ताली बजाउनु पर्यो, म मान्दैन।
कसले थाल्नुपर्छ?
हो दुइटा हात ल ल,
ए भन ल, उसो भन्नु यो ल
माछा मार्यो कि क्या हो हेटे, ट्यापे आँखै नहेरेर चलाएपछि त्यस्तै हुन्छ। मेरो जस्तो चस्मा लगाएर चलाए। ल हे भन निर्माया आउँछौ आउँदिनौ, टोइलेट बेचिदिन्छु हग्नै पाउँदिनौ।
ए ताली खेर ताली फिर्ता।
कस्तो रहेछ एक कति मेहनत गरेर मैले एल्बम निकालेको, लास्टमा टाली खेर गयो गरी। लिनुहोस् यो तपाईँको यो बानी।
अरू केही छ अझै सुनाउने केही मन लागेको छ?
अरू मारी धेरै छ।
धेरै छ। अरू नेक्स्ट पार्टमा
हैन अर्कोमा
अर्कोमा ल जाँदा जाँदै अन्तिममा एउटा रमाइलो खालको ल
अन्तिममा रमाइलो भनेपछि सोच्नुपर्छ
सोच्नु पर्छ।
होइन। यो भाइरल रोडमा चाहिँ के भएको, सबै कोही कम्मर हल्लाउँछन्, कोही के हल्लाउँछन्। यहाँ उमेर होइन, यो सबै गाडी आएको भित्र।
उमेर आएको के
यो आफ्ना छोरी भन्दा नि अर्का छोरी बढी देख्छु यतातिर मैले। ल
तपाईँको छोरी पनि होला नि सायद,
काउलीले छोडेर गइसकेपछि अब के को छोरी? मेरी काउलीलाई धेरैभन्दा धेरै यति धेरै मिस गरेको छु है। ल यो डिबिसी नयाँ खबरबाट मैले मेरी काउलीलाई यति, फेरि यति भन्दा फेरि पछाडि हो बुझ्छ जे होस्, ठिक छ, हो त्यति धेरै मिस गरेको छु
भेटाउन लाग्यो फेरि। हजुर,
भन्न चाहन्छु।
सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? अहिलेको जुन धेरै क्यारिकेचर गर्ने दर्शकले एउटा तपाईँको एउटा क्यारिकेचर हेरिरहनु भएको छ र यस्तै अन्य पनि धेरै छन् हो कि होइन? अहिले त्यस्तो अवसर कसैले पाएको छैनन् गाउँघरमा, कसैले पाएका छन् कुनै ठाउँमा त्यस्तो होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्ने भने के हो, अब अहिले चाहिँ मारी यो के भन्छ टकटक हो नि, ए त्यही हो, त्यही जन्तुले चाहिँ यहाँ मान्छेलाई यो राम्रो गर्नेलाई कहाँ हो कहाँ, नराम्रो गर्नेलाई सिधै माथि,
जस्तो टिकटक एकदम
कसैले कसैको माथि अब यो खुट्टा यसो हाल्यो कि बाहिर। अब मेहनत गर्नेको त्यो एक फुट्टी काम लाग्दैन।
काम छैन। हजुर,
अब त्यही भएर के भनिन्छ भनेपछि अब कुन दिन यो पनि बन्द हुने हो, त्यसपछि फेरि उनीहरू घरमै बस्छन्, त्यही हो। डाडु पुन्यु चलाउँदाखेरि पनि यसो यसो गरेर चलाउने,
त्यसपछि फेसबुक लाइभमा
त्यसपछि त्यही हो गीत बजाउने, त्यो मुख पे पे गरे, त्यति हो। मेन भनेको तपाईँको त्यो प्र्याक्टिस गर्दै गयो, आफैले मेहनत गर्दै गयो भने भोलिको दिनमा
थोरै अलिक काटेँ, तपाईँको रियल भोइस बोलिदिनु न,
के मजा आयो यार।
रियल भोइस बोलिदिनु न, जाँदा जाँदै कति बोलिदिनु न, बोल्न नमिल्ने।
लाज किन बाबा भने जस्तो लाग्यो,
लाज किन बाबा,
धेरै लाज लाग्यो।
लाज लाग्यो। धन्यवाद। पक्कै पनि हामी दोस्रो पार्ट पनि ल्याउनेछौँ अनि उहाँको क्यारिकेचर धेरै छन्, एउटा मात्र होइन कि दुईवटा मात्र होइन कि धेरै छन्, दिनुपर्ने धेरै भएको कारणले हामीले दोस्रो पार्ट लिइरहेको छु। कस्तो जिस्काएको के बाबाले पनि
होइन यो बाख्राको जस्तो पुच्छर लाएर हो।
होइन। भन्दै अशोक सरलाई विशेष धन्यवाद दिन चाहन्छु। आज एउटा एकदम जवानी उमेरमा यस्तो राम्रो प्रस्तुत गर्नुभयो, किनभने धेरै उहाँका सपना छन्, धेरै एउटा सिक्ने पाटो पनि छ। यस्तो राम्रो क्यारिकेचर गर्नु भनेको भोलि आउने दिनहरूमा उहाँले धेरै प्रगति गर्नुहुन्छ भन्ने आश पनि लागिरहेको छ र त्यो प्रगति धेरै धेरै सफलताको शुभकामना एउटा राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म उहाँको कलाकारको क्षेत्र मात्र होइन अन्य क्षेत्रमा पनि प्रगति हुँदै जाओस् भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।